यो सर्ट टर्म फाइनेन्सिङको डिस्क्रिप्टिभ एन्सर क्वेसनमा ओल्ड एज गोल्डमा गेस गरेको क्वेसन छ है। 11मा छ, क्वेसन नम्बर 11मा गेस गरेको क्वेसन। हेर्नुहोस् त के भनेको छ। A company is considering a bank loan. Bank loan कति छ गिभनमा? ब्याङ्क लोन, हामीलाई ब्याङ्क लोन कति चाहियो? रुपिस 5 लाख्स, 5 लाख्स है त। अ इयर, एक वर्षको लागि, under any one of the following alternatives. एमा सिम्पल इन्ट्रेस्ट, एमा कस्तो ब्याङ्क लोन हो? Simple interest with no compensating balance है। यसमा छ एमा इन्ट्रेस्ट निकालौँ, एनुअल इन्ट्रेस्ट है, इन्ट्रेस्ट रेट, एनुअल इन्ट्रेस्ट कति छ? 15% of 5 lakhs, rupees 5 lakhs गर्दा कति आउने हो? 75,000 है त। अब के निकालौँ? एपिसी। हामीले के निकालौँ? एनुअल पर्सेन्टेज कस्ट अथवा इफेक्टिभ इन्ट्रेस्ट रेट एउटै हो। APC, interest upon bank loan अथवा प्रिन्सिपल है। कति हो इन्ट्रेस्ट? 75,000 अपन 5 लाख्स। यसको 15% कति एन्सर? 15% एन्सर आउनुपर्छ। अर यसलाई I upon 1, I भनेको 0.15 अपन 1 गर्दा 15% नै के आउँछ? एन्सर आउँछ। बीमा कस्तो लोन हो? Discount interest rate 12%, 10% compensating balance. अब इन्ट्रेस्ट कति हो? Interest rate, interest, annual interest लेखौँ क्या, एनुअल इन्ट्रेस्ट कति छ? ल हेर्नुहोस् कति पर्सेन्ट एनुअल? 12%, 12% of rupees 5 lakhs कति आयो? 60,000। अनि कम्पेन्सेटिङ ब्यालेन्स कति छ? ब्यालेन्स सिबी कति छ हेर्नुहोस् त। कम्पेन्सेटिङ ब्यालेन्स छ 10%। 5 लाखको 10% कति आयो? 50,000। हामीलाई सोधेको छ एपिसी। एपिसी भनेको interest upon bank loan, loan amount, loan amount लेख्दा राम्रो हुन्छ है। लोन एमाउन्ट डिस्काउन्ट त होइन नि, डिस्काउन्ट रहेछ, माइनस इन्ट्रेस्ट माइनस सिबी। हेर्नुहोस् इन्ट्रेस्ट कति आयो? 60,000। लोन एमाउन्ट कति हो? 5 लाख्स। डिस्काउन्ट भनेपछि यहाँ इन्ट्रेस्ट लेख्नु पर्यो। सिबी कति हो? 50,000। यसलाई सल्भ गर्दा हाम्रो एन्सर आउँछ 15.38%। अब सीमा सोधेको छ discount interest 10% with 15% compensating balance same हो। एनुअल इन्ट्रेस्ट रेट कति आउने भयो? अब यसलाई यसरी पनि गर्न मिल्छ है। Or I upon 1 minus I minus CB होइन र? आई कति हो? इन्ट्रेस्ट 0.15, 1 minus 0.15 minus कम 0.10। यसरी पनि हामीले गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ। एनुअल इन्ट्रेस्ट कति छ? 10% रुपिस 50,000। अनि कम्पेन्सेटिङ ब्यालेन्स CB। Compensating balance कति छ? 15% of rupees 5 lakhs। कति आउँछ? 75,000। ल, हामीले एपिसी निकालौँ। इन्ट्रेस्ट अपन लोन एमाउन्ट अथवा प्रिन्सिपल लेखे पनि हुन्छ, minus interest minus CB। 50,000, loan amount कति हो? 5 lakhs, interest 50,000 or 0.10। Formula अर्कै हुन्छ, I upon 1 minus I minus CB है। अब आई भनेको 0.10 upon 1 minus 0.10 minus CB भनेको 0.15 गर्दा आउँछ एन्सर कति आउँछ? 13.33%। तपाईँहरूले यो फर्मुला एप्लाई गरे पनि हुन्छ, यो पर्सेन्टेजमा यो फर्मुला एप्लाई गरे पनि हुन्छ है। यहाँ ब्याङ्क लोनको केस दिएको छ, यहाँ सिम्पल दिएछ, यहाँ सिम्पल डिस्काउन्टमा कम्पेन्सेटिङ ब्यालेन्स, डिस्काउन्टमा कम्पेन्सेटिङ ब्यालेन्स है विथ डीमा। अब फर्स्टबाट कति कस्ट लाग्यो? 15%। सेकेन्ड यसमा कति पर्सेन्ट कस्ट छ? 15.38। थर्डमा कति छ? 13.33। भनेपछि अब डीमा which alternative should the company choose? The company choose alternative third because its APC or EIR is lower than other alternatives. Other alternatives. यसरी हामीले यो क्वेसन, यस्तो क्वेसन आयो भने 10 or 15मा आउन सक्छ। यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ।